आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगको सिफारिसमा सरकारले सवारी साधन सञ्चालनमा विशेष कडा गरेको छ। आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन सवारी साधन सञ्चालनमा रोक लगाउन सिफारिस गरे बमोजिम आज बिहान 12 बजेदेखि साँझ 5 बजेसम्म मतदान कार्य नसकिन्जेलसम्मका लागि देशभर सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको छ। मतदान प्रक्रियालाई सुरक्षित र मर्यादित बनाउने उद्देश्यले मतदान अवधिभर सर्वसाधारणले प्रयोग गर्ने बस, माइक्रो, ट्याक्सी र व्यक्तिगत सवारी साधनहरू सञ्चालन गर्न पाइने छैन। आज मतदान कार्य सम्पन्न नहुन्जेलसम्मका लागि मुख्यतया 3 प्रकारका सवारी साधनलाई मात्र सञ्चालनको अनुमति दिइएको छ। सूचना अधिकारी घिमिरेका अनुसार अतिआवश्यक सेवाका सवारी साधन अन्तर्गत एम्बुलेन्स, दमकल, शववाहन, रगत सञ्चारका सवारी साधन साथै खानेपानी तथा विद्युत मर्मत सम्बन्धी सवारी साधनलाई निर्बाध सञ्चालन गर्न दिइनेछ।